नमस्कार। संसारभर छरेर बसिरहनुभएका मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा बन्धुबान्धव इष्टमित्रहरूमा पुनः नमस्कार। संसारभर फैलिएको यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट मृत्यु हुने महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली तथा यस सङ्क्रमणमा उपचार गराइरहनुभएका सम्पूर्ण मानव जातिमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म फेरि पुनः लाइभमा आएको छु र मेरा फेसबुक मित्रहरूमा र मलाई लाइभ हेरेर बसिरहनु भएकोमा सम्पूर्णमा फेरि अभिवादन, नमस्कार। केही दिन अगाडि नेपाल सरकारले कोभिड-19 स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचार गर्यो भनेर तपाईँको पत्र पत्रिकादेखि न्युज 24 को लाइभमा पनि आएर जुन एउटा सम्पूर्णमा भ्रष्टाचारको एकदम सरकारले भ्रष्टाचार गर्यो भनेर जुन किसिमको प्रचार गरे नवीन विकजीले, त्यो यथार्थ हो या सत्य हो? आज सो सम्बन्धमा नेकपाले बैठक, सचिवालयको बैठक बोलाएको छ। सायद आज त्यो कुराको सत्य तथ्य बाहिर निस्केला। तर नवीन विकले जुन एउटा रेट भाउ दिनुभएको थियो, त्यो रेट भाउको अनुसारले हिजो बसन्त चौधरीज्यूले नर्विक अस्पतालले चाहिँ एउटा भाउ दर तय लेखेको अथवा सार्वजनिक गर्नुभएको मैले पनि देख्न पाएँ, पढ्न पाएँ। त्यसमा उहाँले 3300मा खरिद गरिएको र बाहिर भाडा शुद्ध पर्दाखेरि लगभग 4620 रुपियाँ पर्छ भन्नुभएको थियो पिपिईको। तर त्यही सामग्री नवीन विकजीले चाहिँ 2000भन्दा सस्तोमा हामी उपलब्ध गराउन सक्थ्यौँ र सरकारले यसलाई 2000 रुपियाँ तिरेर भ्रष्टाचार गर्यो, यति महँगोमा किनेर भन्नुभएको थियो। र कोही कोही व्यक्तिले डब्लुएचओले प्रमाणित गरेको नगरेको सामान पनि खरिद भएको हो यो भन्ने गुनासो थियो। र नवीन विकज्यूले हामी एक जहाज सामान नेपालमा तुरुन्तै फ्रीमा पठाइदिन्छौँ भन्नुभएको थियो। जब न्युज 24बाट, न्युज 24को सिधा कुरा जनताबाट रवि लामिछानेज्यूले लाइभमा लिएर आएर सोध्नु भएको थियो। आज पनि यही बैठकको दिन छ र उहाँलाई फेरि लाइभमा लिएर आएर बसन्त चौधरीले भन्नुभएको रेट दर भाउ, उहाँले दिन खोज्नुभएको रेट दर भाउ अथवा फ्रीमा दिन्छु भन्ने विषयलाई चाहिँ फेरि लाइभमा लिएर आएर जनता समक्ष यो प्रचार गरिदिनु अथवा यो यथार्थ के हो फेरि तपाईँको ध्यान आकर्षण होस् भन्न चाहन्छु। यस मार्फत रवि लामिछानेज्यूसम्म यो मेसेज पुगोस् र सम्पूर्णले त्यहाँसम्म पुर्याइदियोस् भन्ने मेरो चाहना पनि हो, ताकि यस्तो सङ्कटको घडीमा तपाईँको त्यो घटनाले के भयो, जनता र सरकारबीच अविश्वास, तपाईँको चाहिँ हरेक अन्यल अस्थिरता पैदा भयो, भ्रम पैदा भयो। यस्तो सङ्कटको घडीमा यस्तो किसिमको भ्रम पैदा हुँदाखेरि तपाईँको यो कोरोना भाइरसको सङ्क्रमणलाई पनि उछिनेर त्यहाँसम्म पुगेका थियौँ, हामी एग्रेसिभमा आएका थियौँ। यस्तो सङ्क्रमणको बेलामा सरकारले भ्रष्टाचार गर्यो भन्ने एउटा व्यापक तपाईँको चाहिँ प्रचारबाजी भएको थियो। आज त्यो दिन त्यो सत्य हो या होइन, आजको बैठकको दिनमा तपाईँहरूले फेरि पुनः नवीन विकलाई, बसन्त चौधरीलाई र सरकारको तर्फबाट नेकपा घोटाला भएको छ कि छैन भनेर जुन पार्टीले सरकारको नेतृत्व गरिरहेको छ त्यसै पार्टीको सचिवालयको बैठक आज दिउँसो बस्दैछ र यही स्वास्थ्य सम्बन्धी खरिद प्रकरणमा घोटाला भएको हो कि होइन, सामाजिक सञ्जाल तताइयो, जनतालाई तताइयो, तर यथार्थ कुरा के छ आजको विषयले यथार्थ कुरा ल्याउला। त्यही बेलामा तपाईँहरूले लाइभ गरिदिनु हुन अथवा त्यहाँ सम्बन्धित कुरा के हो, भ्रष्टाचार भएको हो कि होइन, नवीन विक आफू हाइलाइट हुन हो कि अथवा देशलाई त्रसित बनाउन कुनै गिरोहहरूले पैसा खर्च गरेर वा यस्तो बोल यस्तो भन् भन्ने लगाएर उहाँले बोल्नुभयो कि के हो, यो कुरा न्युज 24ले आज उहाँलाई लाइभमा लिएर आएर बोल्दा उपयुक्त हुन्छ होला।
त्यस सम्बन्धी मैले सुनेको र मैले जहाँसम्म जानेको कुराहरू मैले लाइभमा आएर मेरा फेसबुकमा रहनुभएका सम्पूर्ण मित्रहरूमा मैले यो जानकारी गराउन चाहेँ। तसर्थ हामी सकारात्मक सोचको विकास गरौँ, हामी नकारात्मक भन्दा पनि बढी सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ। यस्तो सङ्कटको घडीमा राज्यले लकडाउन गरेको छ, घरमै बसौँ, सङ्क्रमित हुनबाट बाँचौँ, अरूलाई पनि सङ्क्रमणबाट बचाउन कसरी सकिन्छ भन्ने कुरामा हामीले एउटा सकारात्मक सन्देश दियौँ। घर घरमै बसौँ र अन्य कहीँ जान अत्याधिक काम परेर जान परेको खण्डमा मात्रै घरबाट बाहिर निस्कौँ। र यो संसारभरि एउटा जुन त्रास फैलिएको छ कोरोना सङ्क्रमण भाइरस, यसबाट बच्नको लागि, बचाउनको लागि हामी आफ्नो ठाउँबाट जिम्मेवारी बनौँ र सरकारलाई सहयोग गरौँ। र अन्तमा सम्पूर्ण मृतकहरूमा हार्दिक श्रद्धाञ्जली र यो सङ्क्रमितमा परेर उपचार गराइरहनुभएका संसारभर मानव जातिहरूलाई हार्दिक शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस्त, धन्यवाद, नमस्कार।